साथीहरू, विजय बराल र वर्षा राउतको मुभी मालती मङ्गले र त्यसैगरी स्वस्तिमा खड्का र रविन्द्र सिंह बानियाको मुभी लाली बजार, हजुर यो दुईवटा मुभी रिलिज भएको आज चौथो दिन रहेको छ र आज तपाईहरुलाई मैले यस भिडियोबाट डे नम्बर 4 को अल नेपालको so counter advance booking with proof तपाईहरुलाई अपडेट गराउन चाहन्छु, जानकारी गराउन चाहन्छु यो भिडियोबाट। र यहाँनिर चाहिँ यो लाली बजार मुभीको चाहिँ एकदमै राम्रो दर्शकहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। यो फिल्म हेरिसकेपछि दर्शकहरू आउने यसको चाप अझै बढ्दै गइरहेको देखिरहेको छ र त्यसै गरी मालती मङ्गलेको पनि अलिकति बढ्दै गइरहेको छ र यो दुईवटा मुभी आज रिलिज भएको 4 दिन भइसकेको छ र आज सोमबारको के कस्तो गर्छ यो मुभीहरूले अल नेपालको सिनेमाघरमा तपाईहरुलाई मैले आज यस भिडियोबाट जानकारी गराउन चाहन्छु, अपडेट दिन चाहन्छु। र यदि हाम्रो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अब तपाईहरुलाई मैले सिधै लाली बजार र मालती मङ्गलेको डे नम्बर 4 को सो काउन्टर एडभान्स बुकिङको स्क्रिनमा लैजाँदैछु, भिडियो इन्जोय गर्नुहोस् है त। त साथीहरू, डे नम्बर 4 को आज सोमबारको लाली बजार र त्यसैगरी मालती मङ्गलेको सो काउन्टर एडभान्स बुकिङ हेर्नुको लागि म अल नेपालका सिनेमाघरको स्क्रिनतर्फ आइसकेको छु। सर्वप्रथम म हेर्न चाहन्छु मालती मङ्गलेको, जसले चाहिँ लगेर गएको थियो हिजो 85, 85वटा सो थियो भने आज यसको 65वटा, 65 मात्रै छ। एकदमै सो घट्दै गइरहेको छ, यसको अलिकति कमजोर देखिरहेको छ। रञ्जना सिनेप्लेक्समा हेर्न चाहेँ मैले, केही पनि छैन खास, खाली छ। त्यहाँ क्युएफएक्स लभलीमा हेर्दैछु 65, 65वटा सो। त्यसरी अन सिनेमा कालीमाटीमा हेर्दैछु के कस्तो छ, यहाँनिर ठिकै छ, यहाँनिर पनि राम्रो जाँदैछ बुकिङ। आइएनआई लोटसमा हेर्दैछु खाली छ यहाँनिर। त्यसरी बिग मुभीमा हेर्दैछु के छ सिटी सेन्टरको, यहाँनिर रिजर्भेसन राम्रै देखिएको छ। त्यसै गरी बिग मुभीमा राम्रै छ यहाँनिर पनि। अलिकति नयाँ कन्टेन्ट भएन कि जस्तो लागिरहेको छ क्या मलाई, उही पुरानै खालको भयो यसमा चाहिँ। क्युएफएक्स बुटोलमा हेर्दैछु मैले के कस्तो छ यहाँनिर। त्यसै गरी सेने रोयल नेपालगञ्जमा के कस्तो छ, त्यस कारणले यो मालती मङ्गलेलाई अलिकति दर्शकहरूले एउटै टाइपको कथा आयो क्या। त्यसपछि रिलिज हुनाले मिज्जु, जसमा चाहिँ टेरिया मगर, सौगात मल्ल र बिपी, त्यसपछि दयाहाङ राई हुनुहुन्छ, एकदमै राम्रो हुनेवाला छ त्यो। बामेल फुल बजार बनेपाको हेर्दैछु। त्यसै गरी सिडिसी सुन्दरमा हेर्दैछु 65 सोमा आज मालती मङ्गलले ल्याइरहेको छ आज सोमबारको। क्युएफएक्स वान स्टप बिर्तामोडको हेर्दैछु के कस्तो छ यहाँनिर। त्यसै आइएनआई विश्वज्योतिको हेर्दैछु खाली छ। क्युएफएक्स सिनेमा टायर्डमल पोखराको हेर्दैछु के कस्तो छ यहाँनिर। त्यसै गरी ओम्याक्समा हेर्दैछु के कस्तो छ यहाँनिर, ओम्याक्सको के पनि देखाएको छैन। त्यसरी इन्फिनिटी मुभीमा हेर्दैछु के कस्तो छ यहाँनिर, खाली छ। त्यसरी क्युएफएक्स सिटी स्क्वायर मलको हेर्दैछु के कस्तो गरेको छ, सिटी स्क्वायर मल दुईजना हुनुहुन्छ। त्यसरी एफ क्युबमा हेर्दैछु मैले के कस्तो छ, एफ क्युबमा बिस्तारै हुँदैछ। भिएफएक्स दाङमा हेर्दैछु 5:30 बजे साँझको खाली नै छ। त्यसरी कमल विनायक भक्तपुरको हेर्दैछु के कस्तो छ यहाँनिर भक्तपुरमा। त्यसरी क्युएफएक्स सिनेफ्लेक्स इटरीमा हेर्दैछु के कस्तो भइरहेको छ इटरीको। त्यसै गरी शुभकामना बनेपामा हेर्दैछु के कस्तो छ, बनेपामा खाली छ। त्यसरी क्युएफएक्स जलमा नारायणघाटको हेर्दैछु आज सोमबारको मालती मङ्गलले एकदमै सोच घट्दै गइदेखेको छ। यहाँ पहिलो दिनमा 100 प्लस भएको, अहिले चाहिँ एकदमै 65 जम्मा 65वटा सो मात्रै आएको छ। पहाड विपिन कार्कीको पहाड जस्तै हुन छैन। विजय बरालको मुभी अलिकति डाउन देखिरहेको छ। सिटी सेन्टर सिटी सिनेमामा हेर्दैछु। अनि त्यसरी कौसती सिनेम्याक्समा हेर्दैछु के कस्तो छ यहाँनिर मालती मङ्गले म्याङ्गो जनज्योति। त्यसरी क्युएफएक्स अपेक्स मल दमौलीमा हेर्दैछु के कस्तो भइरहेको छ दमौलीको। त्यसै गरी एसटिएस धनगढीमा के छ। त्यसरी एसके सिनेमा पहलामपुरको हेर्दैछु के कस्तो छ, खाली छ। त्यसरी आइएनए देवचुलीमा हेर्दैछु के छ। त्यसै गरी जिएसएफ सिनेमामा हेर्दैछु के छ। बिएसआर मुभीको हेर्दैछु के कस्तो छ बिएसआर। त्यसरी क्युएफएक्स बागेश्वरीमा हेर्दैछु के छ नेपालगञ्जको। एक एकवटा सोच मात्र दिइरहेका छन् ठुला मल्टिप्लेक्स चेनहरूलाई। इलाइट सिनेमा इटरीमा हेर्दैछु के कस्तो छ यहाँनिर। त्यसरी आइएनआई एनबी सेन्टरको। त्यसरी वान सिनेमा न्यू बानेश्वरमा हेर्दैछु भने खुलिरहेको छैन। त्यसरी क्युएफएक्स भक्तपुर भाट भटैनीमा हेर्दैछु काठमाडौँको के कस्तो गरिरहेको छ, भाट भटैनीमा खाली छ। त्यसरी पाथिभरा सिने प्लाजामा हेर्दैछु मैले के कस्तो भइरहेको छ यहाँनिर। त्यसरी म्याड टाउन पोखरामा हेर्दैछु के कस्तो छ। त्यसरी डिएम सदगलको हेर्दैछु के कस्तो छ यहाँनिर बिहानको। त्यसै गरी 12-15 दिउँसोको यहाँनिर हेऱ्यो भने फ्रेन्ड सिनेमा धरानमा। त्यसरी आइएनआई बुटोलको हेरेँ, यानि मालती मङ्गलेको आज एकदमै हरिबिजोग भएको छ, खासै केही पनि देखिएको छैन यसको। अब त्यसै गरी हेर्दैछु मैले लाली बजारको, जसले चाहिँ हिजो लाली बजारको सो चाहिँ बढेको छ। हिजो यसले 148 सो लगेको थियो भने आज यसले पाएको छ 157, सोच बढेर गइरहेको छ। आइएनआई बुटोलमा हेर्दैछु के कस्तो राम्रै देखिरहेको छ। 2:30 बजे दिउँसोको हेर्दैछु के कस्तो छ। त्यसरी फ्रेन्ड सिनेमा धरानमा हेर्दैछु, फ्रेन्ड सिनेमा धरान 5-6 जना। डिएम सदगलको हेर्दैछु, डिएम सिनेमाको म्याटन पोखराको हेर्दैछु के कसो छ। सोच चाहिँ एकदमै बढेको छ, हलहरूले पनि मल्टिप्लेक्सहरूले पनि राम्रै दिनुभएको छ। 4:30 बजीको हेर्दैछु मायालाई के दिउँ बैना भन्ने यो गीतले पनि एकदमै धेरै हाइप लिएकै हो। पाथिभरा सिने प्लाजा। त्यसै गरी 2 बजेको हेर्दैछु के कसो छ यहाँनिर। क्याफेक्स भक्तपुरको हेर्दैछु, राम्रो छ यहाँनिर, 30% देखेको छ। भाटभटेनी भक्तपुर क्युएफएक्स यहाँनिर के कस्तो गरिरहेको छ आज। यहाँनिर लाली बजारले राम्रै देखिरहेको छ। 3 बजेको सोच हेरौँ यहाँनिर एकदमै वान सिनेमा न्यू बानेश्वरको हेर्दैछु के छ, राम्रो छ यहाँनिर। 2:30 बजेको वान सिनेमा बानेश्वर ठिकठाकै छ। आइएनआइएनबी सेन्टरको हेर्दैछु के छ। त्यसै गरी रातिको हेरौँ 7:45को इलाइट सिनेमा इटरीको हेर्दैछु के छ, इटरीको 5 बजेको हेर्दैछु के छ। त्यसै गरी क्युएफएक्स बागेश्वरी नेपालगञ्जको हेर्दैछु, क्युएफएक्स बागेश्वरी नेपालगञ्ज 3:30 बजे। बिएसआर मुभीको हेर्दैछु के कसो छ, बिएसआरमा के हुँदैछ हेरौँ। लाली बजार स्वस्तिमा खड्का रविन्द्र सिंह बानियाको। त्यसरी आइएनआई देवचुलीमा हेर्दैछु। त्यसरी एसके सिनेमाको हेर्दैछु के कस्तो भइरहेको छ यहाँनिर। एसटिएस धनगढीमा हेर्दा 12 बजे दिउँसोको, एसटिएस धनगढी 2:30 बजेको हेर्दैछु के छ यहाँनिर। त्यसरी क्युएफएक्स अपेक्स मल दमौलीको हेर्दैछु के कस्तो भइरहेको छ, दमौलीमा खाली छ। त्यसरी म्याङ्गो जनज्योति पर्सा चितवन, काउसुती सिनेम्याक्स 5:30 बजे दिउँसोको। त्यसै गरी सिटी सिनेमा विराटनगरको, त्यसै गरी विराट सिने, त्यसरी आइएनआई सिमराको हेर्दैछु के छ। क्युएफएक्स छायामा के हुँदैछ हेरौँ। अलिकति यो चाहिँ फिल्म हल्का भ्यालीभित्र काठमाडौँतिर अलिक बढी नै चलिरहेको छ। अब भोलि मङ्गलबारको दिन चाहिँ यसको अलिकति के हुन्छ होला, किनभने हाफ टिकट हुन्छ नि त। क्युएफएक्स सिनेप्लेक्स इटरीमा हेर्दैछु के कस्तो भइरहेको छ इटरीको। त्यसरी कमल विनायकको हेर्दैछु के कस्तो छ। भिएफएक्स दाङ सौडीखोलाको 12:20 हेर्दैछु। 3 बजेको हेर्दैछु के छ दाङमा। त्यसै गरी सोच चाहिँ राम्रो छ। 6 बजेको हेरौँ के छ। एफकेपमा हेर्दैछु के कस्तो छ यहाँनिर, राम्रो छ एफकेपमा। 7:30 बजी साँझको हेर्दैछु। त्यसै गरी क्युएफएक्स सिटी स्क्वायर मलको हेर्दैछु के कस्तो छ यहाँनिर। त्यसै गरी सिटी स्क्वायर मल लेजर 2:45। त्यसरी क्युएफएक्स इन्फिनिटी मुभीमा हेर्दैछु। ओमेक्समा हेर्दैछु हेटौडा। त्यसै गरी ओमेक्सको हेटौडाको हेरेँ। त्यसरी क्युएफएक्स सिनेमा टाइडमल पोखराको हेर्दैछु। पोखरामा 4:45को हेरौँ के छ लाली बजारको। त्यसै गरी आइएनआई विश्वज्योतिमा हेर्दैछु, विश्वज्योतिको के कस्तो भइरहेको छ। आइएनआई विश्वज्योतिमा अलिकति खाली देखायो। क्युएफएक्स वान स्टप बिर्तामोडको हेर्दैछु के छ, राम्रो छ यहाँनिर। बिर्तामोडमा 2:30 बजेको हेरौँ। सिडिसी सुन्धारा, त्यसरी बमेल पुल बजार बनेपाको, क्युएफएक्स सिभिल, क्युएफएक्स सिभिलको हेर्दैछु। क्युएफएक्स सिनेमा सिजिमल भरतपुर ठिकठाकै छ यहाँनिर पनि। सिजिमल भरतपुरको हेर्दैछु यहाँनिर 5:45को। सिनेरोयल नेपालगञ्जको हेर्दैछु 12:30 बजेको, 6 बजेको। क्युएफएक्स बुटोल भाटभटेनी राम्रो छ यहाँनिर बुटोलमा 6:15 बुटोल यो पनि ठिक छ, राम्रै छ यहाँनिर। किर्तिपुर सिनेप्लेक्स ठिक छ यहाँनिर पनि। बिग मुभीमा हेर्दैछु के छ, राम्रो छ बिग मुभीको पनि। 2:15को बिगको यहाँनिर ठिक छ, राम्रो छ रिजर्भेसन। 8 बजेको हेर्दैछु के छ, 8 बजे पनि ठिक छ। त्यसरी आइएनएल लोटस मलको हेर्दैछु के छ। त्यसरी वान सिनेमा कालीमाटीको हेर्दैछु के छ, राम्रो छ, हाउसफुल छ कालीमाटीमा। 2:30 बजेको पनि हाउसफुल देखिरहेको छ कालीमाटीको। 8 बजी साँझको हेरौँ के छ कालीमाटीको, राम्रै छ। क्याफेक्स लबिमको हेर्दैछु के छ, राम्रै छ यहाँनिर पनि। त्यसरी 4:45को हेरौँ के छ, ठिकठाकै छ। रञ्जना सिनेप्लेक्सको हेर्न चाहन्छु के छ। त्यसरी रञ्जनाको हेरौँ के छ। क्याफेक्स दरबार, क्याफेक्स राजसिंह मलको हेर्दैछु के छ। त्यसरी डिम्याक्स दमकको हेर्दैछु के छ।
धमकमा क्याफेक्स स्काइलाइन वीरगञ्ज सेन्ट्रल मल्टिप्लेक्स। त्यसरी फ्रेन्ड सिनेमा इलामको हेर्दैछु के छ। त साथीहरू, आज लाली बजारको एकदमै राम्रो ठिकठाकै भनौँ एभरेज देखिरहेको छ। त्यसै गरी अब एट लास्टको हेर्दैछु मैले प्रालको आएको, यसमा चाहिँ अलिकति के छ हेरौँ। अलिकति यसले चाहिँ 4 करोड प्लस कलेक्सन गरेको छ। त्यसै गरी वान सिनेमा कालीमाटीमा हेर्दैछु, ठिकठाकै छ। आइएनआई लोटसको हेर्दैछु के छ यहाँनिर। लोटसमा बिग मुभीमा हेर्दैछु के कस्तो भइरहेको छ, रिजर्भेसन राम्रो छ। किर्तिपुर सिनेप्लेक्समा हेर्दैछु, केएफएक्स बुटोलमा हेर्दैछु के कस्तो छ यहाँनिर। सिनेरोल नेपालगञ्ज 3:30 बजेको। त्यसरी केएफएक्स सिनेमा टाइमल पोखराको हेर्दैछु, आइएनआई इन्फिनिटी। त साथीहरू, आज प्रालको आएको त नर्मलै हो भनौँ, तर अलिकति लाली बजारको चाहिँ सोच पनि राम्रो र बुकिङ पनि राम्रो देखेको छ। तपाईँलाई भिडियो के कस्तो लाग्यो? च्यानलमा नयाँ हुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोदेखि बिदा माग्न चाहन्छु। हवस्, नमस्ते, धन्यवाद।